अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कर नीति सम्बन्धी एउटा दावीको भारतले खण्डन गरेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले भारतले अमेरिकाबाट आयातित सामानमा सबै कर हटाउने प्रस्ताव गरेको दावी गरेका थिए। भारतले यो दावीको तत्कालै खण्डन गरेको हो। भारतीय विदेश मन्त्री एस जयशंकरले स्थानीय समाचार एजेन्सीलाई दिएको प्रतिक्रियामा भनेका छन्, यो दावी सत्य होइन, वार्ता चलिरहेको छ र सबै विषयको अन्तिम टुङ्गो नलागुन्जेलसम्म कुनै पनि निर्णय अन्तिम होइन। बीबीसीका अनुसार जयशंकरको प्रतिक्रिया ट्रम्पको भनाइसँग स्पष्ट विरोधाभास देखिएको छ। ट्रम्पले पत्रकारलाई भनेका थिए, भारतले हामीलाई यस्तो सम्झौताको प्रस्ताव गरेको छ, उनीहरूले हाम्रो सामानमा कुनै पनि शुल्क लगाउने छैनन्। भारत र अमेरिका बीचमा व्यापार सम्झौताका निम्ति हाल वार्ता जारी छ। बिहिबार जयशंकरले कुनै पनि व्यापार सम्झौता पारस्परिक रूपमा लाभदायक र दुवै देशको हितमा हुनुपर्ने बताए। उनले भने, यही हाम्रो अपेक्षा हो, यो पूरा नभएसम्म यसबारेमा कुनै पनि निष्कर्ष निकाल्नु अकाल्पनिक हुनेछ। ट्रम्पले कतारको दोहामा व्यवसायी नेतासँगको एक कार्यक्रममा त्यस्तो बताएका थिए। उक्त कार्यक्रममा उनले अमेरिका र कतार बीच बोइङ विमानसहित धेरै सम्झौता घोषणा पनि गरेका थिए। दोहाबाट ट्रम्पले भारत विरोधी एउटा ठूलो बयान दिएका छन्। उनले आइफोन निर्माता घरेलु कम्पनी एप्पलका सीईओ टिम कुकलाई पनि भारतमा आइफोन उत्पादन बन्द गर्न पनि आग्रह गरेका छन्। भारतलाई आफ्नो हितको आफै ख्याल राख्न दिन पनि उनले कुकलाई भनेका छन्। भारत र अमेरिका ट्यारिफ बारेमा कुरा गरिरहेको समयमा ट्रम्पको यो बयान आएको हो। हालै मात्र एप्पलले भारतमा आफ्नो उत्पादन क्षमता बढाउने विचार गरिरहेको खबर आएका थिए। मैले हिजो टिम कुकसँग कुरा गरे। मैले उनलाई भने, टिम, तिमीसँग हामीले निकै धेरै राम्रो व्यवहार गरिरहेका छौँ। तिमी 5 अर्ब डलरको कम्पनी बनाउँदैछौ, तर अहिले म सुनिरहेको छु कि तिमी भारतमा कारखाना खोल्दैछौ रे। म चाहदिन कि तिमी भारतमा आइफोन बनाऊ, मिडियासँग कुरा गर्दै ट्रम्पले भनेका छन्। यदि तिमी भारतलाई सहयोग गर्न चाहन्छौ भने त्यो ठिक छ, तर भारत संसारमा सबैभन्दा बढी कर लगाउने देशहरू मध्येको एक हो। त्यहाँ बेच्न गाह्रो छ। भारतले हामीलाई एउटा प्रस्ताव दिएको छ जसमा उनीहरूले हाम्रा सामानहरूमा कुनै पनि कर नलगाउने बाचा गरेका छन्, उनले भनेका छन्। हामीले वर्षौंसम्म तिमीले चीनमा बनाएको कारखानालाई सहयौ, अब म चाहदिन कि तिमी भारतमा पनि कारखाना खोल। भारतले आफ्नो ख्याल राख्न सक्छ। उनीहरूले धेरै राम्रो गरिरहेका छन्। हामी चाहन्छौं कि तिमी आइफोन अमेरिकामै बनाऊ, अझ अगाडि उनले भनेका छन्। एप्पलले भारतलाई चीन बाहेकको प्रमुख उत्पादन केन्द्र बनाउने रणनीति अन्तर्गत पछिल्ला वर्षहरूमा भारतमा आफ्नो उत्पादन तीव्र बनाएको छ। हाल भारतको तमिलनाडु र कर्नाटकामा आइफोन 12 देखि 15 सँग अपसेल भइरहेको छ। कर्नाटकामा भने एप्पलले नयाँ उत्पादन इकाइको विस्तार गर्दैछ। भारतबाट एप्पलले युरोप र मध्यपूर्वतर्फ पनि निर्यात पनि थालेको छ। भारत र अमेरिका बाहेक चीन, भियतनाम, इन्डोनेसिया, मलेसिया र ब्राजिलमा फक्सकनको संयन्त्र मार्फत नै एप्पलले स्थानीय बजारको लागि उत्पादन गर्दै आइरहेको छ। एप्पलको उत्पादनको 40% बिक्री एप्पलको घरेलु बजार अमेरिकामा नै हुने गरेको छ। यस्तै चीन ठूलो बजार भए पनि पछिल्लो समयमा चिनिया राष्ट्रिय भावना र प्रतिस्पर्धी ब्रान्डहरूका कारण यसको माग घट्दै गएको एप्पलको अध्ययनले देखाएको छ। तर अझै पनि एप्पलको लागि दोस्रो सबैभन्दा ठूलो बजार चीन हो। पछिल्लो समय भारतमा पनि अत्याधिक जनसंख्या र मध्यम वर्गको विस्तारसँगै पुराना मोडलहरूको माग अत्याधिक रहेको छ। यसबाहेक युरोपका युके, जर्मनी, फ्रान्समा पनि एप्पलको माग अधिक रहेको छ।